आज म यस्तो के चिज बनाउँदैछु घरमा, अनि चाहिँ यी बच्चाहरूले किन झगडा पारे त? म चाहिँ बाहिर आएर हेरेको त हजुरआमा पुरानो जमानाको तरिकाले भर्याङ बनाउँदै रहेछन्। हजुरआमाले कति मजाले सुहाएको कि पुरानो घरमा पुरानो तरिकाले भर्याङ बनाउँदै, मान्छे पनि पुरानो जमानाको, काठहरू पनि पुरानो जमानाको भए कति मजाले मिल्थ्यो होला हैन, तर चाहिँ काठहरू चाहिँ नयाँ जमानाको है। हजुरआमा तपाईँले धेरै काम गर्नुभयो, अब चाहिँ तपाईँ तल झर्नु, म माथि गएर म काम गर्छु, तपाईँले गर्न लागेको काम भनेर हजुरआमाले तल झर्न लागेको। हजुरआमाले यसरी काम गर्नुपर्छ भनेर तलबाट सिकाउनु भयो, मैले पनि माथिबाट फटाफट काम गर्न थालेँ। हामीले काम गरेर सकायौँ, हेर्न सक्नुहुन्छ यस्तो बनेको रहेछ।
हाय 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 हाय, मेरो घर हो यो फाटो घर।
म चाहिँ मेरो ज्यान बनाउनको लागि ठाङ्राहरू जम्मा गर्दैछु। यो बनाउन लागेको मैले चाहिँ यसको नाम चाहिँ झुन्डिएर बढी बनाउने हो। यहाँतिर भएको ढुङ्गा काठहरू साइड लगाउन लागेको। हजुरआमाले कस्तो मजाले भित्रदेखि सबै ल्याइदिनु भयो। यो खनेर के बनाउँदैछ भन्ने थाहा पाएर म चाहिँ कसिएर आफ्नो काम फटाफट गर्न लागेँ। हेर्न सक्नुहुन्छ यहाँ भित्र चाहिँ यत्रो ठुलो ढुङ्गो लागेको रहेछ, जति खन्दा पनि निस्किएन। यो मौसमलाई पनि के भएको के, जतिखेर म बनाउन लागेँ त्यतिखेर नै पानी परेर हेर्न सक्नुहुन्छ तनाव दियो के मलाई, त्यसकारण म फटाफट भित्र गएको। फेरि 10 मिनट पछि बाहिर आएर हेरेको त मौसम पनि दामी भएको, पानी पर्नै छाडेछ। त्यसकारणले मैले चाहिँ सब्बल हब्बल लगेर यता चाहिँ म खन्नतिर लागेँ। आज कति जाडो भएको के यो हाम्रो ठाउँमा चाहिँ, जब म काम गर्न लाग्छु तब यस्तै हुन्छ कि मौसम पनि पानी पर्न लागेको छ, त्यसकारणले बहुत जाडो भइरहेको छ। धेरै मेहनत धेरै दुःख गरेर फाइनली एउटा खाल्टो खने, अब चाहिँ अर्को खाल्टो खन्न सुरु गरिरहेको छु। मैले चाहिँ धेरै दुःख र मेहनत गरेर अर्को खाल्टो पनि खनेर सक्यो। अब चाहिँ यसमा काठ हालेर दबाउनु पर्ने हुन्छ। झ्याम झ्याम काठ हाले अनि त्यसमा ढुङ्गा हालेर दामीसँग मैले चाहिँ दबाउन लागेँ। एउटा पोल दबाएको थियो, धेरै पानी आएर आकाशबाट म चाहिँ घरभित्र गएको। हिजो नेक्स्ट डे हिजो चाहिँ धेरै पानी परेर हामीले चाहिँ पोल गाड्न पाएन, एउटा मात्रै पोल गाड्यो। आज चाहिँ हिजोको अधुरो काम सब गर्न लागेको छ। म काम गर्दै थिएँ, यतापट्टि भाइहरू आएर मलाई पनि भिडियोमा लग्नुहोस् भनेर हाई गरे। म त यतातिर काम गर्दै थिएँ, उतापट्टि त भाइहरू बब्लम बब्लम गरेर लडिरहेको रहेछन्, को जित्छ भनेर मैले पनि तारिफ गरिदिएको। लगभग लगभग हामीले पनि झुन्डिएर बढी बनाउने भ्याइसक्न लाग्यौँ। हामीले चाहिँ धेरै मेहनत गरेर झुन्डिएर बढी बनाउने बनाइसक्यौँ। खै मैले चाहिँ कति जिम हान्छु भनेर ट्राई गरेको त लगभग 3 मात्रै हानेको के, 3 हानेर पनि यति थाकेँ कि। आजको मिनी ब्लग कस्तो लाग्यो हजुरहरू? राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु ल। हस्त गाइस, जय नेपाल।